नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आर्यन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत हामीले क्लास 11 एकाउन्टको युनिट 8 अध्याय 8 को सन्तुलन परीक्षण ट्रायल ब्यालेन्सको क्वेसन सल्भ गर्न गइरहेको छौँ र त्यसको ट्रायल ब्यालेन्स बनाउनको लागि के के नोटको आवश्यकता पर्छ त्यो नोटहरूको पनि बारेमा हामी बुझ्छौँ। त साथीहरू, आशा छ तपाईहरुलाई यो भिडियो पक्कै मनपर्छ होला हैन। भिडियो मनपर्छ भने भिडियो लाइक गर्नुहोला र च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल साथीहरू, सुरु गरौँ आजको हाम्रो टपिक। के छ आजको हाम्रो टपिक? युनिट 8 के च्याप्टर पढिरहेछौँ? ट्रायल ब्यालेन्स, सन्तुलन परीक्षण हैन, सन्तुलन परीक्षण। त हामी यो सुरु गर्छौँ सन्तुलन परीक्षण है। अब हामी यसको लेख्छौँ, पहिला के नोट्स लेखौँ, के के नोट आवश्यकता पर्छ। ट्रायल ब्यालेन्समा के हुन्छ, दुईवटा पार्ट हुन्छ। एउटा पार्ट हुन्छ डेबिट, अर्को पार्ट हुन्छ डेबिट साइड, अर्को हुन्छ क्रेडिट साइड। ठिक छ, यो दुईवटा पार्ट हुन्छ यसमा हैन। अब डेबिट साइडमा के के हुन्छ हेर्नु होला, एसेट्स, एक्सपेन्सेस र लसेस। डेबिट साइडमा जति पनि एसेट्स हुन्छ डेबिट साइडमा हुन्छ, जति पनि खर्च हुन्छ एक्सपेन्सेस हुन्छ त्यो के हुन्छ डेबिट साइडमा हुन्छ र लस पनि के हुन्छ डेबिट साइडमा। लस भनेपछि हेर्छौँ हामी यसको पुरै के हुन्छ, एउटा म बनाउँछु डेबिट एसेट्सहरू के के हो, एक्सपेन्सेस के हो, लस के हो, म पुरै बनाउँछु। त्यसपछि अर्को छ क्रेडिट साइडतिर capital, liabilities and revenue income, यो हाम्रो कता पर्छ क्रेडिट साइडतिर। त अब हामी हेर्छौँ एसेट्स। एसेट्समा के के पर्छ है। एसेट्समा पर्छ तपाईको क्यास इन ह्यान्ड, दोस्रो cash at bank, bank balance पनि भन्न सकिन्छ, तेस्रोमा पर्छ बिल्स रिसिभेबल, चौथोमा पर्छ सन्ड्री डेप्टर्स, पाँचौँमा भयो तपाईको मानिलिउँ क्लोजिङ स्टक, यसलाई इन्भेन्ट्री पनि भन्न सकिन्छ, क्लोजिङ इन्भेन्ट्री। छैठौँमा पर्छ प्रिपेड एक्सपेन्सेस, प्रिपेड कुनै खर्च छ हामीले त्यसको एडभान्स पेमेन्ट गर्दैछौँ भने आउटस्ट्यान्डिङ एक्सपेन्सेस, ए मैले गल्ती लेखेको छु यार, एक्सपेन्सेस होइन इन्कम हुन्छ। कुनै यस्तो इन्कम छ जुन अहिले लिनुपर्ने छ है, जस्तै मैले कहीँ काम गरेँ तर पैसा पाएको छैन होइन, त्यसको ज्याला पाएको छैन, त्यो के हुन्छ? आउटस्ट्यान्डिङ इन्कम मानिन्छ। इन्भेस्टमेन्ट। 9 नम्बरमा हुन्छ फर्निचर एन्ड फिक्चर। 10मा हुन्छ plant and machinery, plant and machinery. 11मा हुन्छ land and building, land and building. त्यसपछि 12मा हुन्छ गुडविल एसेट्रा। यो सबै के हो? एसेट्स हो। यो जति पनि छन् यिनीहरू के हुन्छ? ट्रायल ब्यालेन्सको डेबिट साइडतिर आउँछ है। त्यसपछि हामी हेरौँ अर्को हाम्रो के छ? Expenses, losses. यसमा के के आउँछ है हेरौँ। पर्चेज, वेज, कामदारको ज्याला, factory expenses, office expenses, selling expenses, त्यसपछि के हुन्छ? Financial expenses, financial expenses. त्यसपछि हुन्छ सेल्स रिटर्न, त्यसपछि हुन्छ ब्याड डेप्ट। ब्याड डेप्ट भनेपछि ब्याड डेप्ट भनेको त्यस्तो जस्तै मानौँ मैले के गरेँ, एलाई मानौँ एलाई मैले के गरेँ, सामान बेचेँ हैन 5000 को। अब के भयो, ए को कन्डिसन के भयो, 5000 रुपियाँ तिर्न सक्ने उसको क्षमता छैन हैन, ब्याङ्क्रप्ट भयो भनौँ त। त्यस्तो कन्डिसनमा के हुन्छ, 5000 मेरो उठ्दैन, अब त्यसको दिन सक्ने पुँजी नै छैन, त्यसको सम्पत्ति नै छैन। अब त्यसले 5000ले के भनिन्छ, ब्याड डेप्ट भनिन्छ, उठाउन नसकिने पैसा। त्यसपछि सेल्स रिटर्न पछि हुन्छ, सरी ब्याड डेप्ट पछि अब हामी यसमा drawing, normal expenses, nominal expenses, rent paid, salary paid, commission paid, dividend paid, etcetera. एउटा कुरो अझै ध्यान राख्नु होला, कुनै पनि त्यस्तो नाम आछ हैन, त्यसको पछाडि पेड भनेर छ भने त्यो एक्सपेन्सेस हुन्छ र अगाडि पेड लेखेर पछाडि केही लेखेछ भने त्यो पनि एक्सपेन्सेस हुन्छ है। यो भयो तपाईको एसेट्स अनि एक्सपेन्सेस लसेस। अब हामी जान्छौँ क्रेडिट साइडमा। पहिला हामी हेर्छौँ क्यापिटल। क्यापिटलभित्र के के पर्छ, एउटा त क्यापिटल आफै भइहाल्यो, क्यापिटल दिएर दिन्छ। त्यसपछि हुन्छ रिजर्भ, सरप्लस, and provision। यो भयो तपाईको क्यापिटलतिर। त्यसपछि अरू हामीलाई दिएको हुन्छ, रातोबाट लेख्दा सजिलो हुन्छ हैन बुझ्न अलि। लायबिलिटिज, ल लायबिलिटिजतिर हुन्छ तपाईको लायबिलिटीतिर सुन्दरी सरी सन्ड्री हो, सन्ड्री क्रेडिटर हो, sundry creditors, bills payable, advance income। जस्तै म अफिसमा काम गरिरहेको छु, मेरो प्रत्येक महिना स्यालेरी आउँछ। मैले के गरेँ, 3 महिनाको स्यालेरी एडभान्समा मागेँ भने त्यो के हुन्छ, एडभान्स इन्कम हुन्छ है। अब त्यो मैले एडभान्स त मागेँ तर चुकाउन पर्ने नि त्यो पैसा, त्यो लायबिलिटी भयो मेरो हो। त्यसरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस। त्यसपछि लोन एन्ड एडभान्स, कुनै यस्तो चिज एडभान्समा लिनुभएको छ भने त्यो के हुन्छ, लायबिलिटी हुन्छ। अदर पेबल। अब हामी हेर्छौँ अर्को रेभेन्यू इन्कम। रेभेन्यू इन्कम अथवा गेन पनि भनिन्छ हैन। अब हामी यसको बारेमा हेर्छौँ। यसमा तपाईको आउँछ sales, purchase return, interest, interest receipt, commission receipt, dividend receipt, discount receipt, कुनै यस्तो चिज अगाडि लेखेछ पछाडि रिसिप्ट लेख्यो भने त्यो पनि income. Rent receipt, bad debt recover भन्यो भने रिकभर है, एन्ड अदर इन्कम है। यो सबै के भयो, रेभेन्यू इन्कम गेन भयो है। प्रफिट अन सेल है, यो पनि एउटा इन्कम हुन्छ। ल जेको पनि सेल हुन्छ, फिक्स एसेटको, फिक्स एसेटकै सेल भन्छ प्राय। त यो भयो। अब हाम्रो के हुन्छ नोट है, यो हाम्रो नोट भयो, नोट हाम्रो रेडी भयो, हेर्नु होला। यो हाम्रो नोट रेडी भयो। अब हामी क्वेसन सल्भ गर्छौँ, ट्रायल ब्यालेन्स कसरी सल्भ गरिन्छ है। अब हामी क्वेसन सल्भ गर्छौँ यसको। म अब क्वेसन सल्भ गर्छु, किताबबाटै सल्भ गरिरहेको छु। मेरो किताब एडभान्स पब्लिकेसन होइन, कृति पब्लिकेसनको बुक हो। जस्तै हामी क्वेसन सल्भ गर्न गइरहेछौँ। क्वेसन सल्भ गर्छु म SQ2 है, म SQ2 question solve गर्छु। SQ2, the following balance of ledger accounts in the book of Abhishek is provided to you. के भन्छ? लेजर के गरेछ? अभिषेकको प्रोभाइड गरेछ है। अब हामी यसमा हेर्छौँ, एक्वायर्डमा ट्रायल ब्यालेन्स भनेछ। प्रिन्टिङ स्टेसनरी, प्रिन्टिङ स्टेसनरी के हो? एक्सपेन्सेस हो। एक्सपेन्सेस मैले ई लेखेँ है, ई लेखेँ है। यो जान्छ तपाईँको डेबिटतिर। मैले अघि नै नोटमा भनिसकेँ, एक्सपेन्सेस लसेस, एक्सपेन्सेस लसेस एसेट्स के हुन्छ? डेबिटमा जान्छ। टेलिफोन चार्ज यो के हो साथीहरू? एक्सपेन्सेस हो, कता जान्छ? डेबिटतिर। इन्भेस्टमेन्ट के हो? एसेट्स हो, यो एसेट्स हो, यो एसेट्स हो, यो कता जान्छ? डेबिटतिर। इन्सुरेन्स, इन्सुरेन्स के हो? इन्सुरेन्स यो इन्सुरेन्स प्रिमियम, यो खर्च मानिन्छ है, सरी खर्च मानिन्छ, यो एक्सपेन्सेस हो डेबिटतिर। लिगल चार्ज एक्सपेन्सेस हो डेबिटतिर। इलेक्ट्रिसिटी चार्ज एक्सपेन्सेस हो डेबिटतिर। रिपेयर एन्ड रिन्युअल एक्सपेन्सेस हो डेबिटतिर। सन्ड्री डेप्टर एसेट्स हो डेबिटतिर। सेल्सम्यान कमिसन एक्सपेन्सेस हो डेबिटतिर। ब्याङ्क लोन लाइबिलिटी हो, लाइबिलिटी हो क्रेडिटतिर। Loss on sale of plant, loss हो, लस हो, लस, लस कता जान्छ? डेबिटतिर। वेजेस खर्च हो, एक्सपेन्सेस हो डेबिटतिर। सेल्स इन्कम हो, इन्कम है लेखिदिएँ मैले, ल इन्कम हो, कता जान्छ? क्रेडिटतिर। पर्चेज एक्सपेन्सेस हो, कता जान्छ? डेबिटतिर। स्यालेरिज एक्सपेन्सेस हो, कता जान्छ? डेबिटतिर। रेन्ट अफ वेयर हाउस, गोदामको भाडा के हो? खर्च हो, कता जान्छ? डेबिटतिर। बिल्स पेबल के हो? लाइबिलिटी हो, लाइबिलिटी, लाइबिलिटी हो, कता जान्छ? मैले के लेखिदिएँ, यो क्रेडिटतिर जान्छ है साथीहरू। यो मैले ई किन लेखेँ हो? मैले लेखेँ होइन, मेरो हातले लेखेँ होइन। प्लान्ट एन्ड मेसिनरी के हो? एसेट्स हो, कता जान्छ? डेबिटतिर। हामीले पहिला के गर्ने? यसरी छुट्याइहाल्ने, कुन एक्सपेन्सेस हो, कुन इन्कम हो, कुन लस हो, कुन प्रफिट हो, कुन डेबिट जान्छ, कुन क्रेडिटमा जान्छ, छुट्याइहाल्ने है। अब हामी के गर्छौँ, यो जति पनि छ पहिला हामी फर्मेट बनाऊँ है। पहिला हामी फर्मेट बनाऊँ, सिम्पल। सबभन्दा पहिला हामी फर्मेट बनाइहालौँ, त्यसपछि अरू गर्ने काम। पेन्सिल कता गयो? पेन्सिल कता गयो? भर्खर त्यतै थियो पेन्सिल। यहीँ छ त, छेउमै रहेछ, म भेट्टा छैन है। यहाँ हुन्छ सिरियल नम्बर, त्यसपछि हुन्छ पार्टिकुलर, त्यसपछि हुन्छ एलएफ, त्यसपछि हुन्छ डेबिट अमाउन्ट र क्रेडिट अमाउन्टको कलम। ल, यो फर्मेट रेडी भयो हाम्रो, हैन? के को फर्मेट रेडी हो यो? ट्रायल ब्यालेन्सको, हैन साथीहरू? Trial balance. पहिला म अब के गर्छु, यो हो सिरियल नम्बर, यो पार्टिकुलर्स, यो एलएफ, यो डेबिट आरएस, यो क्रेडिट आरएस, ठिक छ। अब म पहिला के गर्छु, खुरुखुरु क्वेसन सार्छु है। Printing and stationery, printing and stationery, telephone charge, investment, insurance, legal charge, electricity charge, repair and renewal and sundry debtors, salesman commission, bank loan, loss on sale of plant, loss on sale of plant, wages, sales, purchase, salaries, rent of warehouse, warehouse भनेपछि गोदाम भनिन्छ एकाउन्टमा है। Bills payable, plant and machinery, plant and machinery. त मैले यो पुरै के गरेँ, क्वेसन सारेँ एकचोटि है, मैले पुरै क्वेसन सारेँ। अब म के गर्छु, मैले छुट्याइसकेको छु कुन पैसा डेबिटमा जान्छ, कुन पैसा क्रेडिटमा आउँछ है। त तपाईहरुसित बुक होला हैन, आफ्नो आफ्नो बुकमा क्वेसन हेर्नु होला, आफ्नो आफ्नो बुकमा क्वेसन हेर्नु होला। प्रिन्टिङ एन्ड स्टेसनरी के हो यो? प्रिन्टिङ एन्ड स्टेसनरी के हो? खर्च हो। खर्च हुन्छ भने कता जान्छ? डेबिटतिर। टेलिफोन चार्ज के हो? खर्च हो। खर्च भयो भने कता जान्छ? डेबिटतिर। त्यसपछि इन्भेस्टमेन्ट के हो? एसेट्स हो। एसेट्स कता जान्छ? डेबिटतिर 50,000। इन्सुरेन्स के हो? खर्च हो। कता जान्छ? डेबिटतिर 4,000। त्यसपछि लिगल चार्ज के हो? खर्च हो। कता जान्छ? डेबिटतिर 5,000। त्यसपछि इलेक्ट्रिसिटी चार्ज के हो? खर्च हो। कता जान्छ? डेबिटतिर 6,500। रिपेयर एन्ड रिन्युअल के हो? खर्च हो। कता जान्छ? डेबिटतिर 5,000। सन्ड्री डेप्टर के हो? एसेट्स हो। कता जान्छ? डेबिटतिर 75,000। सेल्सम्यान कमिसन के हो? खर्च हो। कता जान्छ? डेबिटतिर 7,000।
ब्याङ्क लोन के हो? ब्याङ्क लोन के हो? लाइबिलिटी हो। लाइबिलिटी कता जान्छ? क्रेडिट साइडमा 1,50,000। Loss on sale of plant के हो? Loss on sale of plant के हो? लस हो। यो कता जान्छ? डेबिटतिर। त्यसपछि वेजेस, वेजेस भनेपछि के हो? खर्च हो। कता जान्छ? डेबिटतिर। त्यसपछि सेल्स के हो? इन्कम हो। कता जान्छ? क्रेडिटतिर, 5,84,700। त्यसपछि पर्चेज के हो? एक्सपेन्सेस हो। कता जान्छ? डेबिटतिर, 4,56,200। त्यसपछि स्यालेरिज, स्यालेरिज के हो? एक्सपेन्सेस हो। कता जान्छ? डेबिटतिर, कति? 25,000। त्यसपछि रेन्ट अफ वेयर हाउस के हो? खर्च हो। कता जान्छ? 12,000, डेबिटतिर। बिल्स पेबल के हो? लाइबिलिटी हो। कता जान्छ? क्रेडिटतिर, कति? 25,000। प्लान्ट एन्ड मेसिनरी के हो? एसेट्स हो। कता जान्छ? डेबिटतिर। यो हाम्रो टोटल भइसक्यो है। हामी के गर्यौँ? रकम छुट्यायौँ। अब हामी यो जोड्छौँ, डेबिट साइडको ब्यालेन्स र क्रेडिट साइडको ब्यालेन्स सबै के हुनपर्छ? इक्वल आएको हुनपर्छ है। सबै इक्वल आएको हुनपर्छ। यो मैले यसै टिक टिक गरिदिएँ जुन अगाडि छैन, जसको अगाडि ब्यालेन्स छैन है। ल, अब हामी यो पुरै ब्यालेन्स जोड्छौँ है। एकचोटि म क्यामेरा एडजस्ट गर्छु, मिले छैन क्यामेरा। ल, अब हामी जोड्छौँ, म यो जोड्छु। ल, जोड्छु म यसलाई। 1500 प्लस 3500, 1500 प्लस 3500 कति भयो? 5000 भइहाल्यो होइन। 5000 प्लस 10 55,000, 55 प्लस 4 59,000, 59 प्लस 5 64,000 होइन। ल, त्यस्तै जोडिदिउँ। ल, 1500 3500, 1500 3500 प्लस 50,000 प्लस 4000 प्लस 5000 प्लस 6500 प्लस 5000 प्लस 75,000 प्लस 7000 प्लस 5000 4000 4 56 200, 25,000, 12,000 अनि 1 लाख। 7 59 700 कति आयो डेबिटतिर? 7,59,000। यी देखाइदिन्छु, 7,59,700, 7,59,700। क्रेडिट साइडको जोडौँ, 1,50,000, 5 84 700 प्लस 25,000, 7 59 700 क्रेडिटमा पनि आयो। त यो के हुनपर्छ? ट्रायल ब्यालेन्सको डेबिट साइड र क्रेडिट साइड दुइटैको इक्वल हुनपर्छ है। दुइटैको इक्वल आएको छैन भने एकचोटि फेरि रिचेक गर्नुपर्ने हुन्छ कि कहीँ कुनै मिस्टेक त लेखेको छैन, जस्तै अब 3500को 4500 भएको छैन, कुनै अमाउन्टको फिगरको मिस्टेक भएको छैन, त्यो हेर्न पर्छ होइन। अथवा डेबिट क्रेडिट के डेबिटको क्रेडिटमा गएको छ कि क्रेडिटको डेबिटमा गएको छ कि त्योचोटि चेक गर्न पर्छ। यति चेक गरेपछि के हुन्छ? ट्रायल ब्यालेन्स मिल्छ। र यो मलाई लाग्छ यो भिडियो तपाईहरुले बुझ्नु भएको छ हैन। मलाई लाग्छ साथीहरुले यो भिडियो बुझ्नु भएको छ, राम्ररी नै बुझ्नु भएको छ। यदि बुझ्नु भएको छैन भने फेरि यसलाई फेरिबाट हेर्नु होला, अवश्य नै बुझिन्छ। यो एकदमै सजिलो छ ट्रायल ब्यालेन्स, यो एकदम सजिलो छ। तर यसको अर्को पार्ट के हुन्छ, अब तपाईहरुको यो 11 मा छैन, 12 मा छ। के हुन्छ त्यहाँ एडजस्टेड ट्रायल ब्यालेन्स भन्छ, एडजस्टेड ट्रायल ब्यालेन्स त्यो अलि गाह्रो छ। त यो सिम्पल भयो, यो खासै गाह्रो त छैन।
र जो साथीहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन, जो साथीहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन, प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मनपर्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। त यो भयो आजको हाम्रो के हो, ट्रायल ब्यालेन्सको नीति नियमहरू भयो हैन, के के नोटहरूको आवश्यकता हुन्छ ट्रायल ब्यालेन्समा, त्यसपछि ट्रायल ब्यालेन्सको क्वेसन चाहिँ सल्भ कसरी गर्ने त्यो पनि सिकाएँ मैले। अब यसको म अर्को भिडियो लिएर उपस्थित हुन्छु जसमा हामी अलिकति यसको अर्को पार्टको जुन क्वेसन छ नि अलिकति डिफ्रेन्ट छ, डिफिकल्ट पनि छ, त्यो अलिकति गाह्रो छ, त्यो क्वेसन म लिएर उपस्थित हुन्छु भोलि। र एउटा कुरा यसमा छुटेको छ कि यो नम्बरिङ गरिदिने यसलाई 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 है, यसरी नम्बरिङ गरिदिने, केही गाह्रो छैन। पहिला के गर्ने, क्वेसन हेर्ने, डेबिट र क्रेडिट छुट्याउने, त्यसपछि जति पनि यो पार्टिकुलर्स पोइन्टहरू दिएछ क्वेसनमा सर्लक्कै मिलाएर सारिदिने, त्यसपछि डेबिट क्रेडिट हामी छुट्याएकै छौँ, पैसा डेबिट कसको डेबिट हो डेबिटमा, जसको क्रेडिट हो त्यसको क्रेडिटमा डेबिट जोडिदिने, पुरा क्रेडिट जोडिदिने, ब्यालेन्स इक्वल आछ भने ठिक छ, आएको छैन भने फेरि एकचोटि हेर्ने, डेबिटको क्रेडिटमा गएछ कि क्रेडिट डेबिटमा गएछ कि पैसा कम बढी लेखेछौँ कि, त्यो चाहिँ त्यति चेक गरेपछि यो मिल्छ है साथीहरू। त आजको भिडियो यहीँ सकिन्छ साथीहरू। भिडियो मन परेको छ भने म तपाईँलाई रिक्वेस्ट गरिरहेको छु भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूले पनि सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। हस्त साथीहरू नमस्कार, फेरि भेटौँला अर्को भिडियोमा।